अपाङ्गता भएका व्यक्तिहरूद्वारा सञ्चालित अधिकारमा आधारित सामाजिक संस्था हो। यस संस्थाको स्थापना विक्रम सम्वत 2081 साल माघ 29 गते हल्दीबारी गाउँपालिकाको सभा हलमा आयोजित बृहत भेलाबाट तदर्थ समिति गठन गरिएको हो। उक्त समितिले जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता गराएको थियो। अपाङ्गता भएका व्यक्तिहरूलाई सङ्गठित गर्दै उनीहरूको हक अधिकारको संरक्षण तथा प्रवर्धन गर्ने, आत्मनिर्भर बनाई स्वावलम्बी जीवनयापनमा टेवा पुर्याउने उद्देश्यले यस संस्थाको स्थापना गरिएको हो। साथै राज्यबाट प्रदान गरिएका सेवा तथा सुविधाको उपभोग र सदुपयोग गर्दै समावेशी समाज निर्माणमा सहभागी भई उत्पादनशील नागरिक बनाउने अभिप्रायले यस संस्थाले विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। आर्थिक वर्ष 2082-83मा हालसम्म सम्पन्न भएका प्रमुख गतिविधिहरू यस प्रकार रहेका छन्। नम्बर 1, 34औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस सम्पन्न। अपाङ्गता समावेशी समाजको प्रवर्धन, सामाजिक उन्नतिका लागि सशक्तिकरण भन्ने मूल नाराका साथ 34औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस स्थानीय सरकारवालाहरूको सहभागितामा अन्तर्क्रिया तथा खेलकुद कार्यक्रम आयोजना गरी भव्य रूपमा मनाइएको थियो। नम्बर 2, सामाजिक सहभागिता वृद्धि कार्यक्रम सम्पन्न। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत यस संस्थाको आयोजना तथा हल्दीबारी गाउँपालिकाको आर्थिक सहयोगमा पाँचवटै वडामा वडा स्तरीय सरकारवालाहरूसँग अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक गतिविधिमा सहभागिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत सम्पन्न क्रियाकलापहरू। कोशी प्रदेश सामाजिक विकास मन्त्रालय, स्थानीय तह तथा करुणा फाउन्डेसन नेपालको त्रिपक्षीय लागत साझेदारी र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको प्रतिनिधि प्राविधिक सहयोगमा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण एवं संस्था सुदृढीकरण कार्यक्रम 2069को 79को कार्यविधि अनुसार यस संस्थालाई उपलब्ध गराइएको रु 1,50,000 बराबरको अनुदानबाट निम्न अनुसारका गतिविधिहरू सञ्चालन गरिएका छन्।
79, 79, 79।
नीतिगत वकालत। यस संस्थाको आयोजनामा अपाङ्गता भएका व्यक्तिहरूका मुद्दा तथा सवालहरूका सम्बन्धमा गाउँपालिका अन्तर्गतका विभिन्न शाखा, सामुदायिक वन तथा विद्यालयहरूमा चरणबद्ध रूपमा नीतिगत वकालत कार्यक्रम सञ्चालन गरिएको छ। यसबाट सम्बन्धित निकायहरूमा अपाङ्गताप्रतिको दृष्टिकोणमा सकारात्मक परिवर्तन आउन थालेको अनुभूति गरिएको छ। नम्बर 4, मिलिजुली समूहहरूको नियमित अनुगमन। यस संस्था अन्तर्गत रहेका पाँचवटै मिलिजुली समूहहरूको मासिक बैठकमा संस्थाको तर्फबाट नियमित अनुगमन गरिएको छ। नम्बर 5, संस्थागत क्षमता विकास तालिम। यस संस्थाको आयोजनामा एक दिने सहकारी सञ्चालन तथा लेखा व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गरिएको थियो। उक्त तालिममा प्रत्येक मिलिजुली समूहबाट दुई दुईजना तथा ओपिडीका पदाधिकारी र सदस्यहरूसहित जम्मा 21 जनाको सहभागिता रहेको थियो। नम्बर 6, नियमित बैठक आयोजना। यस आर्थिक वर्षमा संस्थाले 11वटा नियमित बैठक तथा दुईवटा आकस्मिक बैठक आयोजना गरी आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको छ। नम्बर 7, वार्षिक समीक्षा तथा प्रथम ऐतिहासिक अधिवेशन सम्पन्न। संस्था स्थापना पश्चात संस्थाको विधान निर्माण गरी जिल्ला प्रशासन कार्यालयमा दर्ता गरिएको तथा तत्कालीन तदर्थ समितिलाई पूर्णता दिन वार्षिक समीक्षा तथा प्रथम ऐतिहासिक अधिवेशन सफलतापूर्वक सम्पन्न गरिएको छ। संस्थाले भोगेका प्रमुख चुनौतीहरू। नम्बर 1, स्रोतको अभाव। हाल यस गाउँपालिकामा त्रिपक्षीय लागत साझेदारीमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन भइरहेको छ। यस कार्यक्रम मार्फत संस्था सुदृढीकरणका लागि केही बजेट विनियोजन भएकोले गतिविधिहरू सञ्चालन गर्न सहज भएको छ तर कार्यक्रम समाप्त भएपछि स्रोत अभाव हुने सम्भावना रहेको छ। नम्बर 2, नियमित बैठक सञ्चालनमा चुनौती। संस्थाको आफ्नै कार्यालय नभएका कारण नियमित रूपमा बैठक सञ्चालन गर्न तथा संस्थाका महत्त्वपूर्ण सामग्रीहरूको सुरक्षित व्यवस्थापन गर्न कठिनाइ भइरहेको छ। नम्बर 3, सदस्यहरूको बढ्दो अपेक्षा। संस्थाको साङ्गठनिक विस्तारसँगै अपाङ्गता भएका व्यक्तिहरूले संस्थाप्रति राख्ने अपेक्षाहरू निरन्तर बढ्दै गएका छन्। ती अपेक्षाहरूको सम्बोधन गर्नु चुनौतीपूर्ण देखिएको छ। नम्बर 4, जनशक्तिको पर्याप्त अभाव। संस्थाका नेतृत्वकर्ताहरू विभिन्न व्यक्तिगत तथा व्यावसायिक कार्यमा व्यस्त हुनुपर्ने अवस्थाले गर्दा संस्थाका गतिविधिहरूलाई निरन्तर प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक नेतृत्व विकास गर्नु चुनौतीपूर्ण देखिएको छ। निष्कर्ष। अन्त्यमा हालसम्म यस संस्थालाई साथ, सहयोग, समर्थन तथा हौसला प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। साथै आगामी दिनहरूमा पनि यहाँहरूको निरन्तर साथ, सहयोग र समर्थन प्राप्त हुने विश्वास साथै अपेक्षा गर्दछौँ। धन्यवाद। यति भन्दै मैले आजको यो प्रतिवेदन यहीँ पुरा गरिसकेको छु। म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। यहाँनिर एक दुईवटा हाम्रो अपाङ्गता स्वावलम्बन संस्थाले गरेका एक दुईवटा काम यहाँ छुटेको रहेछ। यो अलिकति हाम्रो प्रिन्टमा पनि अलिकति समस्या भएको थियो र हामीले हाम्रो हल्दीबारी अपाङ्गता स्वावलम्बन संस्थाको आयोजनामा हल्दीबारी वडा नम्बर 3 को आर्थिक सहयोगबाट 2 दिने साबुन तथा नुहाउने अर्ग्यानिक नुहाउने साबुन तथा झोल साबुन बनाउने तालिम 2 दिने तालिम हामीले समापन गरेका थियौँ चैत्र 24 र 25 गते। र हल्दीबारी वडा नम्बर 2 को आर्थिक सहयोगबाट हामीले त्यहाँ पनि 3 दिने अर्ग्यानिक नुहाउने साबुन, झोल साबुन तथा फिनेल बनाउने तालिम चाहिँ हामीले ज्येष्ठ 4 गतेदेखि लिएर 5, 6 3 दिने तालिम हामीले त्यहाँ पनि समापन गरेका थियौँ। र 4 नम्बर वडाको आर्थिक सहयोगबाट हामीले त्यहाँ पनि 3 दिने अचार बनाउने तालिम सम्पन्न गरेका थियौँ। त्यो हामी यो प्रतिवेदनमा हाम्रो छुटेको छ, त्यो हामी थप्नेछौँ। त्यहाँनिर 5, 6 र 7 गते, जेठ 5, 6 र 7 गते 3 दिने अचार बनाउने तालिम हामीले उत्साहप्रद रूपमा हामीले त्यहाँ समापन गरेका थियौँ। र हामीले अर्को एउटा कार्यक्रम पनि छुटेको छ यहाँनिर हाम्रो, हामीले दौतरी शिक्षा कार्यक्रम पनि गरेका थियौँ। यो पनि भुलवश छुटेछ, यो पनि यहाँनिर फेरि हामी यहाँ समावेश गर्नेछौँ। र त्योभन्दा अगाडि हामीले श्रावण 17 गते नै सबैभन्दा सम्भवतः गाउँपालिकामै सबैभन्दा छिटो हामीले श्रावण 17 गते, गत श्रावण 17 गते हामीले यस संस्थाको अडिट पनि हामीले समाप्त गरेका थियौँ। यदि म यो प्रतिवेदनमा थप यहाँनिर प्रिन्ट गरिनेछ अथवा थपिनेछ भन्ने कुरा जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।